जाग जाग हे युवा उदार शान्त चित्तले, जाग जाग हे युवा उदार शान्त चित्तले, हाँक्नुपर्छ देश यो सुरम्य नीति वित्तले, हाँक्नुपर्छ देश यो सुरम्य नीति वित्तले। धर्म कर्म जातमा नराख चित्त कुण्ठित, धर्म कर्म जातमा नराख चित्त कुण्ठित, वेदमा छ धीरको प्रभाव पुष्प पुञ्जित, वेदमा छ धीरको प्रभाव पुष्प पुञ्जित। जाग जाग हे युवा उदार शान्त चित्तले, हाँक्नुपर्छ देश यो सुरम्य नीति वित्तले। हेर हेर हे युवा स्वदेश दिव्यदृष्टिले, हेर हेर हे युवा स्वदेश दिव्यदृष्टिले, सामदामदण्डले प्रबुद्धि बुद्धिवृष्टिले, सामदामदण्डले प्रबुद्ध बुद्धिवृष्टिले, दिन्छ खान पोसिलो प्रशस्त सौम्य सृष्टिले, मातृभूमि होस् अनन्य धन्य मान्य कृष्टिले, मातृभूमि होस् अनन्य धन्य मान्य कृष्टिले। जाग जाग हे युवा उदार शान्त चित्तले, हाँक्नुपर्छ देश यो सुरम्य नीति वित्तले। धर्म बेच्छ देश बेच्छ शान बेच्छ दुष्टले, मातृपितृ जेलमा पठाउँछन् निकृष्टले, मातृपितृ जेलमा पठाउँछन् निकृष्टले। बन्नुपर्छ हे युवा नितान्त आत्मनिर्भर, बन्नुपर्छ हे युवा नितान्त आत्मनिर्भर, सार्वभौम बुद्धको नराख देश बञ्जर, सार्वभौम देश नराख देश बञ्जर। जाग जाग हे युवा उदार शान्त चित्तले, हाँक्नुपर्छ देश यो सुरम्य नीति वित्तले। डट्नुपर्छ खट्नुपर्छ कस्नुपर्छ कम्बर, डट्नुपर्छ खट्नुपर्छ कस्नुपर्छ कम्बर, खन्नुपर्छ जोत्नुपर्छ मोदिनी बराबर, खन्नुपर्छ जोत्नुपर्छ मोदिनी निरन्तर। रोक्नुपर्छ दुष्टका विशालकाय पाखुरा, एक चित्तले सुनौ पवित्र शास्त्रका कुरा, एक चित्तले सुनौ पवित्र शास्त्रका कुरा। जाग जाग हे युवा उदार शान्त चित्तले, हाँक्नुपर्छ देश यो सुरम्य नीति वित्तले। भ्रष्ट भाव भीतिले निरीह देश भइसक्यो, भ्रष्ट भाव भीतिले निरीह देश भइसक्यो, साँठगाँठ उर्ली मनुष्यता मरिसक्यो, साँठगाँठ उर्ली मनुष्यता मरिसक्यो। लोकतन्त्र मोहले अहो छुसी भइसक्यो, लोकतन्त्र मोहले अहो छुसी भइसक्यो, सुशान्ति झट्ट फर्कियोस् फलोस् फुलोस् रमी छिटो, सुशान्ति झट्ट फर्कियोस् फलोस् फुलोस् रमी छिटो। जाग जाग हे युवा उदार शान्त चित्तले, हाँक्नुपर्छ देश यो सुरम्य नीति वित्तले। धर्म कर्म जातमा नराख चित्त कुण्ठित, धर्म कर्म जातमा नराख चित्त कुण्ठित, वेदमा छ धीरको प्रभाव पुञ्जित, वेदमा छ धीरको प्रभाव पुष्प पुञ्जित। जाग जाग हे युवा उदार शान्त चित्तले, हाँक्नुपर्छ देश यो सुरम्य नीति वित्तले। जाग जाग हे युवा उदार शान्त चित्तले, जाग जाग हे युवा उदार शान्त चित्तले। धन्यवाद मित्रवर्ग। रचयिता हुनुहुन्थ्यो कवि तथा ज्योतिष तारानाथ भण्डारी। 2075 साल 26 गते असारमा रच्नुभएको कविता। आज समय त निकै बितिसक्यो। आज अमेरिकामा आएर लगभग यो 2018 को अगस्त 7-8 सकभर हुन सक्छ आज यो तारिकमा आज मैले तपाईहरुलाई यो कविता देशप्रेमले ओतप्रोत भएको कविता श्रवण गराइसकेको छु। वाचनमा म पण्डित मोहनानन्द आफै थिएँ भने भाइ नारायण धिमालले तबलामा ढोलकमा सहयोग गरेर अत्यन्त सहयोग गरेका छन्। यति भन्दै आजको बसाइबाट यस धार्मिक मञ्च च्यानलबाट म पण्डित मोहनानन्द घिमिरे बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी, जय कर्मभूमि।